हर हर महादेव, जय शम्भो, जय पशुपतिनाथ। आजबाट साउन महिना प्रारम्भ भएको छ, तर धेरै भक्तजनका मनमा एउटै जिज्ञासा छ, साउनभरि के खाने र के नखाने, टमाटर खान मिल्छ कि मिल्दैन, बासी खानेकुरा किन निषेध गरिएको छ? यदि यस्ता प्रश्नहरू तपाईको मनमा पनि छन् भने आजको यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस् भक्तजन, किनकि आज म शास्त्रसम्मत आधारमा सरल र स्पष्ट भाषामा सम्पूर्ण जानकारी दिन जाँदैछु। म सम्राट सुवेदी धर्ममार्ग परिवारमा जोडिनुभएका र विश्वभर रहनुभएका सम्पूर्ण सनातन धर्मावलम्बी महानुभाव तथा भगवान श्री पशुपतिनाथका भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछु। भगवान शिव र माता पार्वतीको कृपाले तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि, आरोग्य र शुभ मनोकामना पूर्ण हुन् भन्ने मङ्गल कामना गर्दछु। अब सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने भगवानका लागि गरिएको संयम र त्याग कुनै पनि एउटा महिनामा मात्र सीमित हुनु आवश्यक छैन, अपितु सदा सर्वदा त्यो रहिरहेको एकदम राम्रो हो। तर पनि हाम्रो जीवनमा आफ्नो व्यवहारिक कारणले गर्दाखेरि त्यो हामीले नियम पालन गर्न मिल्दैन। माछा, मासु, मदिरा, तामसिक भोजन, खराब बानी तथा नकारात्मक कर्महरू सधैँ त्याग्न सके त्यो नै सबैभन्दा उत्तम हो। तर यदि त्यो सम्भव छैन भने कम्तीमा पनि श्रावण महिनामा र विशेष गरी सोमबारका दिन अवश्य त्याग गर्ने प्रयास गर्नुहोस्। यस वर्ष अधिक मास परेकाले धेरै भक्तजनमा सौरमान र चान्द्रमान अनुसार श्रावण महिनाको समयलाई लिएर अलमल देखिएको छ। त्यसैले सहज रूपमा भन्नुपर्दा श्रावण सुरु भएदेखि जनै पूर्णिमासम्म भगवान शिवको आराधना, सात्विक जीवनशैली र संयम पालन गर्नु अत्यन्त शुभ मानिन्छ। तिथि अनुसार व्रत गर्न चाहनुहुन्छ भने तिथि अनुसार गर्न सक्नुहुन्छ, जसको बारेमा हामीले अघिल्लो भिडियोमा जानकारी गराइसकेका छौँ। हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ र गते अनुसार गर्न चाहनुहुन्छ भने पनि त्यसरी पनि गर्न सक्नुहुन्छ। दुवैमा मुख्य कुरा भनेको श्रद्धा, भक्ति र नियम हो भक्तजन। अब धेरैले सोध्नुहुन्छ, साउनभरि बार्नुपर्छ कि सोमबार मात्रै? यदि तपाईँको स्वास्थ्य, समय र परिस्थितिले साथ दिन्छ भने पुरा श्रावण महिनाभरि सात्विक आहार र संयम पालन गर्नु अत्यन्त उत्तम हुन्छ। तर सबैका लागि त्यो सम्भव नहुन पनि सक्छ। त्यसैले कम्तीमा पनि प्रत्येक सोमबार भगवान शिवको व्रत, पूजा र सात्विक भोजनको नियम लिनुभयो भने पनि ठुलो पुण्य प्राप्त हुन्छ। अब कुरा गरौँ के खाने र के नखाने। श्रावण महिनामा सकेसम्म लसुन, प्याज, माछा मासु, अन्डा, मदिरा, च्याउ, मुसुरो, जङ्क फुड, चाउचाउ, कोल्ड ड्रिङ्क, प्याकेटका जुस, बासी भोजन, धेरै दिन राखेको अचार, गुन्द्रुक, तामा, मसेरा, भुजा लगायतका तामसिक र बासी पदार्थहरू त्याग गर्नु अति उत्तम मानिएको छ। यस्ता खानेकुराहरूले शरीरभन्दा बढी मनको सात्विकता घटाउने विश्वास शास्त्रमा पाइन्छ र यो नै सत्य हो। त्यही भएर नै पहिला पहिला हेर्नुहुन्थ्यो भने हाम्रो हजुरबाबा हजुरआमाहरूले अत्यन्त सात्विक जीवनशैली बिताउनुहुन्थ्यो। बिहान पकाएर बिहानको भोजन बिहानमै सकाउनुहुन्थ्यो, दिउँसो कि त खानुहुन्थ्यो कि त खानुहुन्थेन र दिउँसो खानुभयो भने बेलुका खानुहुन्थेन। यसरी थोरै भोजन गरियो भने पनि हाम्रो मन शुद्ध हुन्छ र मनमा सात्विकता प्रकट हुन्छ र त्यो सात्विकताले ज्ञानतर्फ, आध्यात्मिकतातर्फ हामीलाई डोराउँछ र त्यसले हाम्रो चेतनालाई अझ प्रज्वलित गर्छ। त्यही भएर हामीले जति सक्दो हुन्छ सात्विकतालाई बढाउने कोसिस गर्नुपर्छ यो समयमा। अब धेरैले सोध्ने एउटा प्रश्न, टमाटर खान हुन्छ कि हुँदैन? यस विषयमा धेरै मत पाइन्छ। शास्त्रमा टमाटरलाई स्पष्ट रूपमा निषेध गरिएको उल्लेख भेटिँदैन। त्यसैले सामान्य रूपमा सात्विक भोजनको रूपमा थोरै मात्रामा सेवन गर्दा व्रत भङ्ग हुन्छ भन्ने आधार छैन। तर केही गुरु परम्परा र आश्रमहरूमा श्रावण महिनामा टमाटर पनि नखाने परम्परा रहेको पाइन्छ। त्यसैले यदि तपाईँ कुनै गुरुको नियममा दीक्षित हुनुहुन्छ भने उहाँले दिनुभएको नियमलाई पहिले प्राथमिकता दिनुहोस्। तर यदि तपाईँ सामान्य भक्तका रूपमा भगवान शिवको भक्ति गर्दै हुनुहुन्छ भने टमाटर खानुभयो भनेर व्रत निष्फल हुन्छ भन्ने कुरा शास्त्रले स्पष्ट रूपमा भनेको छैन। त्यसैले यस विषयमा विवाद गर्नुभन्दा श्रद्धा, सात्विकता र मनको पवित्रतालाई बढी महत्त्व दिनु नै उचित हुन्छ। सम्भव भए नखाँदा अझ राम्रो, तर खाँदैमा दोष लाग्छ भनेर अनावश्यक डर मान्नुपर्ने आवश्यकता यसमा छैन भक्तजन। अब के खान सकिन्छ त? फलफुल, दुध, दही, घिउ, मुङको दाल, चनाको दाल, अदुवा, जीरा, धनियाँ, मेथी, नुन, कागती, ताजा तरकारी, ताजा रोटी, भात तथा शुद्ध सात्विक भोजन सेवन गर्न अवश्य हामीले सकिन्छ। सोमबार व्रत बस्नेहरूले सकेसम्म फलाहार वा जलाहार गर्नु उत्तम मानिन्छ, किनकि जति हामीले अन्न त्याग गर्नेछौँ शरीरमा त्यति नै सात्विकता बढ्नेछ र यसो गर्नाले हाम्रो शरीरमा भएका रोगहरू पनि नष्ट हुनेछन् र रोगसँग लड्ने क्षमता पनि हाम्रो शरीरमा आफै विकसित हुन्छ भनेर व्रतको महत्त्व बुझाउँदै यो त साइन्टिफिक रिसर्च अनुसार पनि अहिले पत्ता लागेको छ। स्वास्थ्यले साथ दिए निराहार पनि बस्न सकिन्छ, तर शरीरको क्षमता हेरेर मात्र नियम हजुरले पालन गर्नुहोस्। अब खानपानसँगै आचरण पनि उत्तिकै महत्त्वपूर्ण छ। श्रावण महिनामा सकेसम्म ब्रह्मचर्य पालन गर्नुहोस्, झुट नबोल्नुहोस्, कसैको निन्दा नगर्नुहोस्, क्रोध, लोभ र अहङ्कार त्याग्नुहोस्, दिउँसो धेरै सुत्ने बानी कम गर्नुहोस्, भगवान शिवको मन्त्र जप, महामृत्युञ्जय मन्त्र, ओम नमः शिवायको जप, शिव महापुराण श्रवण, रुद्री श्रवण, शिवालय दर्शन, बेलपत्र अर्पण गर्ने शिवजीमा जलाभिषेक गर्ने, दुग्धाभिषेक होइन, महले, घिउले, यसरी चाहिँ हामीले पञ्चामृतले अभिषेक गर्न सकिन्छ। साथै दीपदान, रुद्राक्ष धारण तथा भस्मको तिलक लगाउनु अत्यन्त शुभ मानिन्छ यो समयमा। अब ध्यान दिनुहोस्, सोमबारका दिन बेलपत्र टिप्नु हुँदैन। अघिल्लो दिन नै शुद्ध रूपमा टिपेर राख्नुपर्छ। भगवान शिवलाई चिसो जल, बेलपत्र, दुध, दही, घिउ, मह, चन्दन आदि अर्पण गर्दा अत्यन्त प्रसन्न हुनुहुन्छ। उहाँलाई तातो चिज अर्पित गर्न हुँदैन। कतिजनाहरूले तताएर दुध, तताएको दुध अब शिवजीलाई चढाउन जसै दुधै हो क्यारे, केही भएन भनेर तताएको दुध नै चढाउनुहुन्छ, तर यो शास्त्र विपरीत हो। शिवजीलाई दुधले उहाँको जुन श्राप, ऋषिद्वारा परेको श्रापले उहाँलाई ताप भएको थियो, त्यो तापलाई शान्ति गर्नको लागि नै उहाँलाई जलद्वारा अभिषेक, महद्वारा, घिउद्वारा, चन्दन मिश्रित जलद्वारा अभिषेक गर्ने गरिन्छ। त्यही भएर शिवजीलाई सदा सर्वदा शीतल चिसो जल, चिसो दुध नै अर्पित गर्ने गर्नुहोस्। यो गर्दा अत्यन्त प्रसन्न हुनुहुन्छ शिवजी र हाम्रो मनोकामना पनि पुरा गरिदिनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, आफूले गरेको व्रत, पूजा, दान वा साधनाको प्रचार नगर्नुहोस्। आजकल धेरैले कसो गर्नुहुन्छ भने मन्दिरमा जानुहुन्छ, देवी देवता भगवानतिर पीठ देखाएर फोटो खिच्नुहुन्छ। यसो नगर्नुहोस्। यसो गर्नाले हाम्रो जीवनमा देवताको प्रकोप झेल्न पर्छ, देवता रुष्ट हुनुहुन्छ, हाम्रो पीठ उहाँतर्फ पर्नु हुँदैन। र साथै हामीले जब मन्दिरमा गएर फोटो खिच्छौँ, आफ्नो पुण्यको, साधनाको, भक्ति पूजाको जब प्रचार प्रसार गर्छौँ, तब त्यो प्रचार प्रसारले हाम्रो देखावट हुनाले त्यो सम्पूर्ण नष्ट हुन जान्छ पुण्य। र हामीले जब प्रचार प्रसार गर्छौँ आफ्नो पुण्यको, सबैमाझ भन्छौँ कि मैले यसो गरेँ भनेर घमण्डमा देखाउने गर्ने गर्छौँ अथवा भाइरल हुनको लागि या फिर आफ्नो मनमा आएर त्यसो गर्छौँ, त्यो गर्नाले हाम्रो सञ्चित पुण्य नष्ट हुन जान्छ। त्यो पुण्य अरूले थाहा पाउने बित्तिकै तत्काल नष्ट हुन जान्छ। त्यही भएर शास्त्रमा भनिएको छ, आफ्नो जप, तप, साधना, ध्यान, पूजापाठ, विधि आदिलाई सदा सर्वदा गुप्त राख्नु भनेर। धर्म कर्म जति गोप्य रूपमा गरिन्छ त्यसको फल त्यति नै श्रेष्ठ हुने कुरा शास्त्रले भनेको छ। त्यसैले अभिमान होइन, विनम्रता राखेर भगवानको भक्ति गर्नुहोस्। यस वर्ष बृहस्पति अस्त भएकाले नयाँ विशेष कामना राखेर ठुलो वैदिक कर्म गर्ने विषयमा आचार्यहरूको सल्लाह अनुसार उचित समय रोज्नु राम्रो हुन्छ। तर भगवान शिवको नामस्मरण, पूजा, जप, ध्यान, जलाभिषेक र सात्विक जीवन भने जुनसुकै अवस्थामा पनि ढुक्क भएर हामीले गर्न सकिन्छ। श्रावण महिना भनेको केवल खाना बार्ने मात्र महिना होइन, यो आफ्नो मन, वचन र कर्मलाई पवित्र बनाउने अवसर हो। यदि हजुरहरूले श्रद्धा, भक्ति र विश्वासका साथ भगवान शिवको आराधना गर्नुभयो भने उहाँको कृपाले जीवनमा सुख, शान्ति, आरोग्य, समृद्धि र आध्यात्मिक उन्नति अवश्य प्राप्त हुनेछ। यदि अझै कुनै प्रश्न वा हजुरहरूको मनमा खड्किलो जिज्ञासा छ भने कमेन्टमा अवश्य लेख्नुहोस्। आगामी भिडियोमा हामी पहिलो श्रावण सोमबारको सम्पूर्ण पूजा विधि, मन्त्र, नियम र विशेष उपायहरू लिएर फेरि उपस्थित हुनेछौँ। अन्त्यमा भगवान श्री पशुपतिनाथ, माता पार्वती र सम्पूर्ण शिव परिवारको कृपा तपाईँ र तपाईँको परिवारमा सधैँ रहिरहोस्। सबैको जीवन मङ्गलमय बनोस्। हर हर महादेव, जय शम्भो, जय पशुपतिनाथ।